खै चाक हेरेको हिसाबले सुकेको देख्छु।
धन्यवाद।
गाजा गाजा पुग्छ
जडिया जस्तो लाग्छ ए के गजरी जस्तो लाग्छ?
यो भनेपछि तिमी मसँग खुसी छैन मिस्टर तामाङ, म तिमीसँग खुसी छैन, म अरू कोहीसँग जान्छु, यदि माया गर्छ भने जान देऊ भन्नु खोजेँ।
होइन, त्यस्तो होइन। मिस्टर तामाङलाई मनपर्छ भने त होइन, यस्तो हो मिस्टर तामाङ, अरूको कुरा नसुन्नु, तपाईँलाई जे इच्छा लाग्छ गर्नु, त्यही हो। अघि मैले देखिरहेको थिएँ कि
मलाई इच्छा त तिमीसँग बिहे गर्नुपर्ने छ, अब तिमी मसँग बिहे गर्छौ?
भाइ अँ गर्छु, माग्न आउनु न, म गरिहाल्छु नि घरमा।
साँच्ची?
अँ साँच्ची, झुट बोलायो।
म फेरि साँच्चीकै आइदिन्छु नि, घरको ढोकामा आइपुगिदिन्छु।
आउनु नि त, ल आउनु त, आँट छ।
आमा तिमीलाई थाहा छैन म भोटेको बच्चा भनेर?
ए तपाईँलाई थाहा छैन मगर्नीको बोली र बन्डुको गोली केही चुक्दैन, निशानामा हान्यो भने लाग्छ।
म लेँडे
आउने हो माग्न? आउनु नि घरमा माग्न आउनु त, म अहिले रेडी।
समय आइदिउँ मन मायालाई फेरि
अँ आउनु आउनु, अहिले रेडी छु म।
टी सर्ट लगाएर बेमा आउने अनि
टी सर्ट नलाएर जे लाए पनि आउनु न, माग्नु न त, आउनु सुरुमा माग्न आउनु न, म रेडी छु त।
ल फेरि बेमा त अनि कहाँ अलिकति गतिले गर्नु पऱ्यो नि त। अनि कहाँ यो टिकटकमा बे गरेर जस्तो भयो।
के राम्रै लाउनु पर्छ भन्ने छैन, पहिला आउनु नि त, आँट छ।
गो दादा गो भन्ने छ एकजना यहाँ फेरि। अनि 2 लाख सब्सक्राइबर भयो भने आफै भेट्न आउँछु भनेको नि त मलाई।
यदि मनपर्छ भने माग्न आउँदा चाहिँ के हुन्छ, पछिबाट म भेट्न आइहाल्छु नि।
That thing doesn't make. ए भनेपछि छुट्टी न हतार भइसक्यो तिमीलाई।
होइन, तपाईँलाई चित्त दुखाए जस्तो लाग्छ कि मलाई, मैले चित्त दुखाएँ
अनि त्यसो त के अरे चित्त दुखेको छ भन्दा माया गर्ने हो होइन, काखमा आएर सुत्ने हो, बेबी तिमीलाई के भयो चुप्पा गर्ने हो।
के भयो मिस्टर तामाङ बेबी, तिमीलाई कसले के गर्यो? होइन, मैले गरिरहेछु, योभन्दा धेरै कति गर्नु र अझै। तिमी मेरो जिन्दगीमा आउन मिस्टर तामाङ।
यस्तो भयो क्या, यस्तो भयो क्या, यस्तो भयो क्या के अरे गोस्ट, तिमीले मलाई माया गर्न चाहिँ गर्यो, मलाई गर्ने खालको माया सबैजनालाई गरिदियो क्या, अनि म जेलस भएको मात्रै
होइन, मैले गरेको छैन, यस्तो हो क्या, म अरूसँग जिस्के पनि एउटा मेरो कन्टेन्ट हुन्छ, तर मनदेखि अब यस्तो हुन्छ नि त, कोही प्यारो लाग्छ भने यतिकै जोडिएर बसिरहेको हुन्छ नि त। अरूसँग अरू होस्टरहरूसँग तपाईँले देख्न पनि सक्छ होइन, आफूले जज गर्न पनि सक्छ। अरू होस्टरहरूसँग यत्रो लङ टाइम म बस्दिनँ क्या, एक दुई गेम बाहेक म धेरै बस्दिनँ क्या। तपाईँसँग त फुल टाइम बसिरहेको हुन्छु नि त म, त्यो पनि बुझ्नुपर्छ क्या तपाईँले। त त्यो बुझेन, मेरो भन्नु केही छैन, आफूले पनि बुझ्नुपर्छ, केही न केही कुराहरू भइरहन्छ, अलिकति रोमान्टिक भइरहन्छ प्यारी तपाईँसँग लाइफ बस्दा, तपाईँले बुझ्नु। आज दिनभरि सुत्यो कि त्यही भएर मेरो
हो कि गाँजा फुक्छ तिमीलाई,
हँ
हो कि गाँजा फुक्छ तिमीलाई?
के रे के छैन होइन, तपाईँलाई इरिटेट गर्न आउने मान्छेहरूलाई मेरो थ्रुबाट तपाईँलाई इरिटेट गर्न आउँछ भने तपाईँ ब्लक गरिदिनु।
न तिम्रो थ्रुबाट होइन, रिसेन्ट टाइममा चाहिँ प्रब्लम के भयो भन्दा गोस्ट म भन्छु ल, तिम्रो जीएसटी टिम छ, मेरो टिएमजी टिम छ, ए हामी दुईजनाको टिम छ।
तामाङ जोइन मिस्टर तामाङ भनेर मलाई इरिटेट गर्नुहोस्, आएर मलाई भन्नुहोस्, तर म झेल्नलाई रेडी छु।
त्यो कुराले इरिटेट हुन्छ तिमीलाई जोइन मिस्टर तामाङ भन्यो भने गोस्ट
बट मिस्टर तामाङ भर्खरै नयाँ हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई एकदमै गाह्रो भयो।
नो गोस्ट यार,
म यहाँ मेरो भ्युवर्सहरूलाई एकदमै रिक्वेस्ट गर्छु, त्यस्तो नगरिदिनु यहाँ जो
नो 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 गोस्ट, तिम्रो भ्युवर्सहरूसँग प्रब्लमै छैन, किन कुरा बुझ्दैन यो मगर्नीले भनेको कस्तो? त्यो ग्रुपको मान्छे तिमीलाई पनि एट्याक गर्छ होला नि।
होइन, होइन, त्यो यस्तो हो के, एट्याक गरे पनि मेनली होइन, वास्तै नगर्नु क्या, वास्तै नगर्नु,
मैले नि वास्ता गरिरहेको छैन। म चाहिँ आज किन बोलेको भन्दाखेरि गाइज, इन्स्टाग्राममा जुन प्रब्लम आयो नि, इन्स्टाग्राममा प्रब्लम आएर मात्रै म इन्स्टाग्राममा लाइभ बसिरहेको थिएँ, कमेन्ट सेक्सनमा जुधेर बसिरहेको छ, त्यो कुरासँग मात्रै प्रब्लम भएको गाइज मलाई आज चाहिँ, त्यो भएर मात्रै बोलेको गाइज, नत्र त मलाई त त्यो नराम्रो कमेन्ट गाइज तपाईँहरूले जे लेख्नु लेख्नु मलाई खासै मतलब लाग्दै लाग्दैन क्या, त्यो मात्रै हो गाइज। अनि हिजो म अलिकति टायर्डै थियो गाइज, त्यो भएर मात्रै रेस्ट लिएको, नथिङ म त्योभन्दा बेसी केही पनि छैन गाइज। तपाईँहरूले यहीमा पुस गर्दै गयो भने चाहिँ प्रब्लम चाहिँ के आउँछ भन्दाखेरि गोस्ट मेरो लभै पर्दैन यार, कस्तो यार। Ghost is very moody girl रे, म पनि एकदम मुडी छु गाइज, don't worry, म गोस्टभन्दा बेसी मुडी छु गाइज। त्यही मुडी भएर मन पऱ्यो गाइज मलाई, एउटै मुडको भयो भने त मान्छे बोर हुँदैन। अब गोस्ट हाँसी मात्रै रहेको देख्यो भने त गाइज के मजा भयो होइन, ऊ मुडी छ, रिसाउँछ, हाँस्छ होइन, त्यही त हो नि रमाइलो भनेको गाइज। गोस्ट नन स्टप हाँसेर मात्रै बसेर मलाई दिक्क लाग्दैन, ओइ कति हाँसेको जाति चुप, सरी गाइज त्यो जाठीवाला वर्डको लागि सरी, बट then मैले भन्न खोजेको चाहिँ होइन, एउटै मुड भयो भने त अलिकति प्रब्लम भयो नि त नि।
पोजिटिभ हुनु, त्यही हो। मिस्टर तामाङ स्ट्रङ हुनु, के भन्छ, कन्टिन्यू गर्नु आफ्नो लाइफलाई होइन, keep going on mister Tamang. त्यही हो, धेरै धेरै रेस्पेक्ट छ मनैदेखि होइन। अब हाम्रो जोडीलाई सबैजनाले एकदम धेरै माया गरिरहनु भएको छ होइन। सो प्राउड गर्छु म, एकदमै प्राउड लाग्छ मलाई नि तपाईँसँग जोडिनुमा, एकदमै खुसी लाग्छ तपाईँसँग जोडिन पाएँ होइन। एकदम तपाईँले यहाँनिर एकदमै धेरै माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ र सबैजनाले एकदम धेरै माया दिनुभएको छ। Thank you so much everyone. Mister Tamang, तपाईँ पनि अरू होस्टरहरूसँग जोडिनु कि गेमहरू खेल्नु, कट कट भन्यो भने अरूको कुरा नसुन्नु, म्युट गरिदिनु।
Good bye भनेको क्या तिम्रो त मेसेज त।
म पनि अरूहरूसँग खेल्छु, फेरि लास्टतिर जोडिउँला मिस्टर तामाङ, ओके?
ए ल होस् ल।
ल, thank you so much, keep going.